हुन्थ्यो नि, टोइलेट।
है। पहिला पहिला हामी पनि सानोमा स्कुल जाँदाखेरि यस्तै त हो।
त नि जाने हो नि।
त्यही भएर यतापट्टिदेखि गऱ्यो भने एन्टी लाइट आउँछ भनेर मैले चाहिँ उज्यालो राम्ररी देखिनु पऱ्यो भनेर मैले चाहिँ यहाँदेखि
प्यारी समझ गई।
खोल्नुपर्छ है। रिसोर्ट खोल्नुपर्छ। हाम्रो दिदीले मेन आइडिया चाहिँ दिनुभएको यहाँनिर चाहिँ जस अलिक अलि सबैले लगानी गरेर एउटा राम्रो रिसोर्ट खोल्यो भने चाहिँ एकदमै चल्ने सम्भावना देखियो होइन। कति घन्टा लाग्छ भाइ? कति घन्टा लाग्छ?
अब 1.5 घन्टा।
1.5 घन्टा भने अरू खायो हामीले खाँदा चाहिँ हुन्छ।
पछाडिकालाई दिनुहुन्न, भमिट हुन्छ भमिट।
सो यो चाहिँ हामी
कैसा लगा मेरा मजाक?
सबैजनालाई welcome छ, welcome to paradise hotel अरे क्या। ए भाइ भेज पो हो त हौ। यो गिफ्ट चाहिँ हाम्रो दिदी अस्ट्रेलिया जानुभएको थियो उहाँको तर्फबाट। सो यो चाहिँ एकदम राम्रो छ हाम्रो दिदीलाई चाहिँ।
Thank you, welcome,
Thank you, thank you.
Nice.
एकदमै बाटो चाहिँ अलिकति डेन्जर डेन्जर जस्तै। भगवान्को नाम जप्नुपर्छ है अब चाहिँ भगवान्को।
चढाइ नै मलाई चाहिँ एकदम
अर्को ठाउँमा हुर्केकी छोरी, अब म यो बाटोमा रिस्क लिएर जाँदैछु है त। यहाँ हाम्रो बहिनी चाहिँ जान अलिक असमर्थ भइन्, के भन्छ घाँस दाउरा गरेको छोरी पो हो त हो। म चाहिँ यस्तो भिडमा पनि भिडियो गरिराखेको छु, कति स्लिप भयो भने तल जान्छु ल। So hello hello, welcome back to our channel. साथीहरू, हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ म फाइनली बिहानै बिहानै चाहिँ यसरी रेडी भइसकेको छु। सो आज चाहिँ हामी एक ठाउँ जाँदैछौँ, निकै टाढै जाँदैछौँ, त्यही भएर अहिले 5:30 हुन लागेको छ। अब म चाहिँ हिँड्न लागेको छु, किनकि चाँडै गएर अब त्यहाँ पुग्दा ओर्दा अलिकति ढिलो हुन्छ भनेर। सो आज चाहिँ एकदमै हामी रमाइलो गर्नेछौँ। कुन ठाउँ हो भनेर हजुरहरूले थाहा पाइसक्नुहुनेछ पक्कै पनि, किनकि त्यो ठाउँ चाहिँ एकदमै जोस यहाँ काठमाडौँदेखि चाहिँ अलिकति टाढै रहेको हुनाले चाहिँ हामी जान लागेको छौँ। सो अब चाहिँ साथीहरू, हजुरहरूले भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला, किनकि एकदमै रमाइलो हुनेछ है त। अगाडि अगाडि अब हेर्दै जानु होला। अहिले चाहिँ बिहानै भएको छ नि त, शुभ शुभ बिहानी भएको छ, त्यही भएर। सो अब चाहिँ म लाग्छु, त्यहीँ हामी बिच बिचमा भेट्दै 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 जानेछौँ। कस्तो छ त्यहाँको ठाउँ अनि म हजुरहरूलाई पनि देखाउनेछु। So let's start. म चाहिँ लागेँ अब। सो बाई आमा, आमाले सेरु बाई।
Bye bye.
ल म चाहिँ लागेँ अब। सो ठ्याक्कै 5:30 भयो, अब गाडी आउँदैछ। सो म चाहिँ ठ्याक्कै टाइममा आइपुगेको छु यहाँ साथीहरू पर्खनको लागि। सो बाटो चाहिँ एकदमै अफरोड बाटो छ, बाटो चाहिँ झुल्के घाममा चाहिँ एकदम राम्रो देखेको कि। त्यही भएर चाहिँ अब हामी चाहिँ भर्खर सुरुवात मात्रै हुँदैछ है यो बाटो चाहिँ। पनि त्यो परको डाँडाहरू चाहिँ यस्तो राम्रो देखिएको छ कि भर्खर यो झुल्के घाम छ नि त, झरेका चरेकै गाउँहरू रहेछ। मलाई चाहिँ अरूभन्दा पनि यो डाँडा काँडाको यति राम्रो भएको छ क्या। अब हामी चाहिँ यतापट्टि सबैजना दिदीहरू हुनुहुन्छ। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। अब पुग्दा ओर्दा 10 बज्छ होला भाइ नै, अनि मेट्रो सिद्धिन्छ भनेर त्यो हेर्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ एकदमै पहाडी पहाडी भागमा हामी चाहिँ आइसकेको छौँ। पहाडतिर आउनुको अर्कै मजा हुन्छ कि, यो प्राकृतिक सुन्दरता नै छुट्टै हुन्छ कि, यस्तो हरियाली है, ओहो डाँडा काँडा अनि रुख बिरुवाको चिसो चिसो हावा अर्कै हुने के। यहाँहरूले देख्न सक्नुहुनेछ। यता तल चाहिँ यति खोल्सा छ, मोबाइल पनि अहिले फस्छ कि भन्ने डर छ क्या मलाई त। यता चाहिँ यहाँ चाहिँ यति यति ठुलो डाँडा, यो त के हो, नस्पतिको बोट जस्तो छ त हौ, नस्पति जस्तै छ है। के को अरे है यो? ए के भने श्री ल यहाँ त गएछ त, अनि खराबमा परेछ त। ओहो कति राम्रो अब हामी चाहिँ यहाँनिर एकछिन अब मेन अफिस जानको लागि हामी एकछिन रेस्टरुमको लागि चाहिँ एकदम नेचुरल प्राकृतिक ठाउँतिर जाने गरेका छौँ है।
नेचुरल हाम्रो पहाडमा यस्तो त हुन्थ्यो नि, के त हुन्थ्यो टोइलेट त नि, यस्तै त जाने हो नि।
पहिला पहिला हामी पनि सानोमा स्कुल जाँदाखेरि यस्तै त हो।
थपक्क फ्लकमा
सो यहाँको प्राकृतिक सुन्दरतासँग पनि
त्यो भएको कुरा वास्तविकता कुरा त नगर नि आमै, अहिले कुरा मात्रै गरेर हत्तेरिका सुहानालाई
रमाउनु पर्छ के। सो ओहो कस्तो राम्रो लागेको के एकछिन भए पनि।
छोड्दैछन् त्यहाँ।
भेटो त गरेको छैन। ऊ यता चाहिँ गुम्बा रहेछ।
म जङ्गल जान सक्दिनँ, घुँडा दुख्छ।
केही हुँदैन।
सो अब हामी चाहिँ यहाँनिर हामी चाहिँ यहाँदेखि लाग्छौँ। यहाँको बिहान बिहानको सिनारी चाहिँ यस्तो छ। सो साथीहरू देख्न सक्नुहुनेछ पछाडि यति जोस डाँडा काँडा। अनि यता हाम्रो दिदी, हेलो दिदी,
हेलो बहिनी, रिसोर्ट चाहिँ खोल्नुपर्छ है।
welcome. रिसोर्ट खोल्नुपर्छ। हाम्रो दिदीले मेन आइडिया चाहिँ दिनुभएको यहाँनिर चाहिँ जोस अलिक अलि सबैले लगानी गरेर एउटा राम्रो रिसोर्ट खोल्यो भने चाहिँ एकदमै चल्ने सम्भावना देखियो होइन।
एकदमै हो,
यस्तो सानसुन यति रमाइलो प्राकृतिकसँग घुलमेल हुन मन पराउनु हुने हाम्रो होइन कतिजना हुनुहुन्छ नि त। अनि यस्तोमा आएर एक दिन भए पनि रमाइलो गर्न चाहनुहुन्छ नि त। सो हामीले चाहिँ त्यो सोचेको छौँ। अब चाँडै नै हाम्रो योजना सुरु हुन्छ होइन त दिदी?
पुरा होस् है, पुरा होस्। यो 2082 सालमा
पुरा हुन्छ। ल अब यता चाहिँ अनि यस्तो सानसुन सबै एकदम रमाइलो ठाउँ हो नि यो त। अनि
हरियो खुर्सानी
सो यो ब्ल्याक कफी विदाउट सुगर अनि आलु, यहाँको आलुको अचार खाइसकेका छौँ, एकदम मिठो।
भुँडी अगाएँ किन भन्नु न। ल अन्तिममा खान्छु त्यो।
यहाँ चाहिँ सबैजनाले खाइसक्नु भयो जस्तो छ। अब चाहिँ यो भुँडी अगायो आलुले नै यो कहाँको राखेको थियौँ हामीले है, यो फोहोर लगाउने।
भुँडी अगाएँ मेरो त। भाइ बरु अब उता ब्रेकफास्ट त के खानु होला त?
ल ल ल ल ल ल ल खस्याउने खाँदै हुनुहुन्छ कसै कसै चाहिँ कफी।
ब्रेकफास्ट।
1.5 घन्टा।
अब यहाँदेखि चाहिँ मकवानपुर अरे। ए ल अब हामी चाहिँ मकवानपुर लागिसकेको छौँ है। अनि पछाडि चाहिँ काठमाडौँ थियो। तल तल गाउँहरू देख्न सक्नुहुँदैछ पुरै त्यो कालो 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 खालको। ए यहाँदेखि चाहिँ अलिकति बाटो पिच रहेछ, यति चाहिँ पिच भएछ। अरूभन्दा पनि त्यो परको डाँडाहरू चाहिँ यस्तो राम्रो देखिएको छ कि भर्खर यो झुल्के घाम छ नि त, यता त बेग्लै गाउँहरू रहेछ। सो बाटो चाहिँ यहाँनिर एकदमै साँघुरो बाटो भएर उताबाट बस आएको छ। सो अहिले चाहिँ हामी अब आधा बाटोतिर पुग्यौँ कि थाहा छैन मलाई।
मलाई आउँथ्यो अगाडि बसेको आजको त सुमोहरू देखाइन है भाइ।
बाटो चाहिँ एकदम सानो रहेछ, एउटा गाडी आयो भने क्रस गर्नलाई चाहिँ गाह्रो।
अब उता तल्लो बाटो जान्छ। अहिले तल्लो बाटो जान्छ, दिउँसोतिर हेटौँडा बिहान हिँडेको म आइपुगेर
अब हामी कति घन्टा लाग्छ भाइ? कति घन्टा लाग्छ?
अब 1.5 घन्टा।
1.5 घन्टा। ओ अझै 1.5 घन्टा लाग्छ अरे। ल ओ यस्तो राम्रो गाउँ हो, छुट्टा छुट्टै घर। ल गाउँको बस्ती नै छुट्टै रमाइलो। लाली गुराँसको बोट, ओहो अहिले चाहिँ फुलेको छ यहाँनिर। ओ लाली गुराँस ल हेर्न सक्नुहुनेछ है लाली गुराँस। वाउ खिच्न पाए हुन्थ्यो, कस्तो मजाले फुलेको।
भनेको चाहिँ यहीँ रहेछ। यहाँ बोटिङहरू गर्ने ठाउँ होला सायद यो चाहिँ। ए माछा पालेको,
बोटिङ गर्ने अगाडि हो।
ए बोटिङ गर्ने चाहिँ अगाडि हो। के हुन्छ अरे यो खायो भने? अरू खायो भने हामीले खाँदा के हुन्छ?
पछाडिकालाई दिनुहुन्न, भमिट हुन्छ, भमिट।
सो यो चाहिँ हामी मात्रै खाइरहेको छैनौँ कि पछाडि पनि खानुहुन्छ होला। भमिट हुन्छ अरे उसले भनेको।
गाह्रो पर्छ भमिट भयो भने।
ल सो अब चाहिँ हामी आइपुग्न लाग्यौँ, करिब करिब छेउछेउमा छौँ। लाग्यो भने चाहिँ 10-15 मिनट लाग्छ होला सायद। यहाँ यस्तो अप्ठ्यारो बाटो छ, यता यता यस्तो छ, यता यस्तो छ। अब हामी यता यताबाट क्रस भयो, यता तल यस्तो छ। सो अब चाहिँ हामी प्याराडाइज भन्ने यहाँ हाम्रो यसो खानपिनको व्यवस्था गरेको छौँ। यहाँनिर पहिला हामी यसो नास्ताहरू खानपिन गर्छौँ, त्यस पछाडि के के गर्नुपर्छ हामी गर्छौँ। सो अब हामी चाहिँ फाइनली आइसकेका छौँ।
छिटो आइयो है।
बाटो ठिकै रहेछ, आइपुग्यो। अब चाहिँ हामी फाइनली। सो अब ए के हो ल है, हामी चाहिँ पुगेको छौँ है। अब यो झोलाहरू चाहिँ के गर्ने हो, लाने त होला नि होइन?
यो त यहीँ राख।
ल यो मेरो चार्जर त लिनु परिहाल्यो। यो ब्याग हो, यसमा यसरी बोक्नु पर्ला दुईवटा ब्याग। अब के गर्ने है। सो आउनुहोस् आउनुहोस्, सबैजनालाई welcome छ, welcome to paradise hotel अरे क्या म चाहिँ। यो यही रहेछ। अब यता हामी जान्छौँ। यो सामान बोकेर ल्याएको यो ब्यागमा पनि है। अब के गर्ने, हिँडिसकेपछि अलिअलि के के बोक्नु पर्ने हुन्छ। कता हो हाम्रो? सो यतै हो कि कता हो? सो अब हामी चाहिँ यता भित्र जान्छौँ। अफ गर्मी गर्मी भयो। सो यता ढुक्दै चाहिँ अब बस्ने ठाउँ रहेछ। सो अब चाहिँ हामी यहाँनिर ब्रेकफास्ट गर्छौँ, त्यस पछाडि चाहिँ कता कता घुम्ने हो घुम्छौँ। सो होटलहरू यता पनि रहेछ, यता सो यता यता सिन त। ल यो ड्याम त कत्रो होला है। ओहो, यहाँदेखि अघि पर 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 परसम्म पनि के कत्रो रहेछ यहाँनिर। ओहो ल यता तल पनि होटल रहेछ कि। सो फाइनली हामी चाहिँ यहाँनिर अब कुलेखानी आइसकेका छौँ। अब यहाँनिर ब्रेकफास्ट गर्छौँ, त्यस पछाडि अब हामी के के गर्छौँ हजुरहरूलाई देखाउने नै छौँ। यहाँ रहेछ कि हामी के भित्रै बस्छौँ
भित्रै बस्नु
Boy, good boy, good boy. आमै आमै, मेरो बाबा के हो, मेरो बाबा। फाइनली मेरो पनि लास्टमा। ए भाइ भेज पो हो त हौ। सो यो चाहिँ नन भेज आएछ, म चाहिँ नन भेज होइन भेज हो। भाइले चाहिँ झुक्किनु भयो जस्तो छ।
यो चाहिँ शुद्ध भेज,
अँ साँच्चै नै।
उसको चाहिँ।
सो अहिले चाहिँ हामी ब्रेकफास्ट गरिसकेर हल्का रमाइलो गर्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ सबैजना रमाइलो गर्दैछ। म चाहिँ ऐनामा देखिएकी छु। सो अब हाम्रो रमाइलो गर्ने अझै पनि छ। यहाँ चाहिँ सबैजना डान्स गरिरहनु भएको छ।
A few inches later.
घाम लागेको छ त्यस्तै टन्टलापुर, एकदमै बाटो चाहिँ अलिकति डेन्जर डेन्जर जस्तै छ, तर पिच रोड रहेछ। तल यस्तरी एकदमै टर्निङ बाटोहरू छ कि यो यता गाउँ छ। सो अहिले चाहिँ यस्तो हेरौँ है, हेरौँ सबैजना हेरौँ। दिनले पनि साँच्चै दिएको छ, तर दिन चाहिँ घाम लागेको छ टन्टल, गर्मी चाहिँ गर्मी छ। अब झरना पुग्नको लागि कति टाइम लाग्छ थाहा छैन। सो बाटो चाहिँ यहाँनिर यस्तो डेन्जर। रुखहरू त बुद्धिस्टको जस्तो छ हौ, बुद्धिस्टको बोट रहेछ यहाँनिर चाहिँ। वा
बाटो को कोले भने आनन्दको बाटो ल।
सो यता देख्न सक्नुहुन्छ डेन्जर डेन्जर डेन्जर।
होइन हिँडिन्छ दिदी बाटो त, बाटो गाह्रो
Thank God. हाम्रो भाइलाई चाहिँ मान्नै पर्छ कि हाम्रो भाइले एकदमै सुरक्षित तरिकाले ड्राइभिङ गरिराख्नु भएको छ। त्यही भएर हामी पनि
हामी चाहिँ भगवान्को नाम जप्दै भए पनि
जाँदैछौँ है। भगवान्ले हामीलाई सबैको रक्षा गरून् भन्ने आशा चाहिँ छ, गर्नु पनि हुन्छ। ल फाइनली अब वाउ झर्ना त यतै रहेछ नि त। सो अब हामी चाहिँ झर्दैछौँ, झर्नाको लागि प्रस्थान गर्दैछौँ। अलिकति यहाँ चाहिँ हाइकिङ गर्नुपर्ने जस्तो छ बाटो चाहिँ। आइतेरिका जोस हिँड्नको मजै अर्को, त्यो पनि यस्तो बाटोमा। वा अनि यस्तो ठाउँमा पुग्नुपर्ने। ल हेर्नुहोस् त कति रमाइलो हुन्छ होला। सधैँ हिँड्नै डुल्नैलाई त अब अलिक यो नै हुन्छ कहिले काहीँ चाहिँ होइन, रमाइलो हुन्छ होइन ज्योति, कहिले काहीँ। यस्तो रमाइलो झर्ना रहेछ यहाँ। बाटो चाहिँ अब तर यस्तो सानो सानो बाटो रहेछ, कोही पनि केही छैन। एक दिन दुई दिन त रमाउनु पर्छ नि यस्तो बाटोमा हिँडेर भए पनि। सो म पनि यो बाटो रिस्क लिन्छु अब, किनकि पहाडको ठाउँमा हुर्केकी छोरी, अब म यो बाटोमा रिस्क लिएर जाँदैछु है त। यहाँ हाम्रो बहिनी
होइन, म नि आउन त सक्छु, तर मेरो जुत्ताले दिए।
चाहिँ जान अलिक असमर्थ भइन्। म चाहिँ अब चिप्लिन्छु कि चिप्लिँदिनँ कि, हे भगवान् हे प्रभु। यो बाटोमा चाहिँ ल हेर्न सक्नुहुनेछ। सो हाम्रो पहाडमा पहिला के भन्छ घाँस दाउरा गरेको छोरी पो हो त हो। त्यति सानोतिनो पहाड उकाली ओह्रालीमा त डराइँदैन पो है। ल अब यो यस्तो उकालो गरेर आइसक्यो। दिदी पनि आउनुहोस्, आइसक्नु भएछ नि त अघि नै।
ल भ्लगर
ल यहाँ चाहिँ सबैजना आइराख्नु भएको छ।
तपाईँ तगडा, हामी यस्तो राम्रो झरना हेर्न आएको छौँ।
बाटो चाहिँ अलिकति ओह्रालो ओह्रालो रहेछ। यसरी बाटो चाहिँ अलिकति कच्ची बाटो भएर ओह्रालो हिँड्नुपर्ने हुन्छ, यस्तो छ बाटो चाहिँ। अनि यहाँदेखि स्वाट्टै गएर त्यहाँनिर झरनामा पुगिन्छ। यस्तो छ बाटो चाहिँ।
यस्तो झर्ना हाम्रो घरतिर छ।
तपाईँहरू पनि आउँदाखेरि चाहिँ भिडियो हेर्नुहुने साथीहरूले चाहिँ यो बाटो चाहिँ यस्तो छ।
सब्सक्राइब गर्नु।
झरनाको चिसो पानी यताबाट जाउँ हामी चाहिँ अब है। ल अब हामी चाहिँ फाइनली झरनाको फेदीमा जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ पानी तल पोखरी जमेको रहेछ, माथि चाहिँ झरना। वाउ, यस्तो ब्युटिफुल ब्युटिफुल, यस्तो चिसो चिसो। अनि के भन्ने अब, यहाँ चाहिँ यति यो के अरे उछिटेको, ओ my God, योले गर्दाखेरि ल तर चिप्लो चाहिँ चिप्लो छ है। खै त कसैले एकछिन यता, यहाँ चिप्लो छ है, चिप्लो छ। वा अब यहाँदेखि यस्तो तर सबै यस्तो यो घर। सो अब हामी चाहिँ यहाँनिर के अरे फोटो खिच्नको लागि बसेको छौँ। तल यो के अरे यो चाहिँ कूलेखानी रहेछ। यता यस्तो भिड छ है, म चाहिँ यस्तो भिडमा पनि भिडियो गरिराखेको छु। सो ठुलो ताल रहेछ यो चाहिँ है, तल देख्न सक्नुहुन्छ। अनि म अहिले यहाँनिर अलिकति स्लिप भयो भने तल जान्छु ल। सो देख्न सक्नुहुँदैछ सबै यहाँनिर गरिरहनु भएको छ। साथीहरू यो चाहिँ ऐसेलुको बोट हो, कतिजनालाई थाहा छ कि छैन। यो चाहिँ पहिला हामीले पहाडमा धेरै खाएको।
ऐसेलुको बोट भन्ने गीत छ नि एउटा।
हजुर, ओहो, घाँस दाउरा
बाख्रा चराउँदा खानुभयो।
ए माया बोल न किन यति
गर्दा के अरे गोठाला त गइएन त्यति, तर घाँस दाउरा गर्दा चाहिँ खाइयो के।
हामीलाई चाहिँ जति
सो अब चाहिँ हामी यति लामो यो झोर्लुङ्गे पुल त होइन होला, झोर्लुङ्गे नै हो।
नै हजुर।
ल झोर्लुङ्गे पुल हामी पार गर्न लागेको छौँ।
झर्लुङ्गे झर्लुङ्गे पुललाई झोप्लुङ्गे पुल भनेर सक्यो।
झोर्लुङ्गे। सो भाइ मलाई त्यहाँदेखि एउटा भिडियो गरिदिनु ल। यहाँनिर अहिले फोटो सोटो खिच्दैछौँ, एकदम राम्रो राम्रो फोटो भिडियो खिचिसकेको छौँ। अनि अब त्यो साथीहरू चाहिँ गाडीदेखि गइसक्नु भएको छ। हामी चाहिँ यहाँनिर तिनजना चाहिँ यो पुल तरेर जाने हाम्रो। के म पनि आउनु पर्यो? ल ल।
कुराकानी हामी आज